नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल साउन महिनाका अत्यन्त भाग्यशाली यी 7 राशिहरू जसलाई मिल्दैछ अथाह ठुलो सफलता। अहिलेसम्म गरिएको परिश्रम, दुःख, पीडा जे जस्तो भए पनि साउन 1 गतेदेखि नवीनतम बन्दैछन्। यी 7 राशि हुने जातक जातिकाको भाग्यमा अत्यन्त वृद्धि रहनेछ, परिवर्तनशील रहनेछ। हजुरका धन, मान, यश, कृतिसँग जोडिएका काम कारोबारहरू र साथमा फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरका रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूदेखि लिएर या पुराना विगतमा बिग्रिएका कर्महरू पनि यस समयमा सुधार्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति रहनेछ, विजयताको समय रहनेछ। यी 7 राशि हुने व्यक्तित्वहरूलाई सूर्य जस्तै चम्किँदैछ भाग्य र रातारात ग्रोथ गर्दैछन् सज्जनबिन। अत्यन्त सफलता प्राप्ति हुने 7 केही राशि महत्त्वपूर्ण भाग्यशाली राशिहरूको विषयमा मैले चर्चा गर्दैछु आजको कार्यक्रममा। कार्यक्रम प्रस्तुत गर्नुभन्दा पहिले सज्जनवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। त आउनुहोस् चर्चा गरौँ। पहिलो भाग्यशाली राशि रहेको छ वृष राशि सज्जनवृन्द। यानि वृष राशि हुने जातक जातिकाका लागि मालामालको स्थिति बन्दैछ। रातारात तपाईँको चाहिँ हजुरहरूका लागि अत्यन्त शुभकारक स्थिति बन्ने यो स्थितिमा छ। शुक्र भिनस ग्रह तपाईँको चाहिँ विशेष गरिकन भनेको शुक्रको प्लानेट वृष राशिमा नै गोचर भएको हुनाले हजुरहरूका लागि स्वगृही शुक्र रहनेछन् र जसले हजुरको प्रेम प्रसङ्गमा नवीनतम सफलता ल्याउनेछ सज्जनबिन। जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि प्रस्तावका योगहरू बनेका छन्। प्रेम धनदेखि लिएर धन दौलतदेखि लिएर हजुरहरूका लागि गरिएका कर्ममा प्रशंसादेखि लिएर लिडरसिपतादेखि लिएर हर क्षेत्रमा सफलता आनन्दता प्राप्ति हुने राशि रहेको छ वृष राशि सज्जनबिन। वृष राशिका महानुभावहरूलाई शुक्र ग्रहको महत्त्वपूर्ण भूमिका रहनेछ। श्रावण महिनामा हजुरहरूका लागि अत्यन्त लाभकारक स्थिति धनका क्षेत्रमा होस्, प्रेमका क्षेत्रमा होस्, दाम्पत्य क्षेत्रमा होस्, बिजनेस प्रपर्टीका क्षेत्रमा होस्, हजुरका लागि अत्यन्त शुभकारक रियल इस्टेटसँग जोडिएका कर्महरू पनि सिद्ध रहनेछन्। विशेष गरिकन वृष राशि हुने महानुभावहरू सज्जनवृन्द, कृपया वृष राशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् चर्चा गरौँ। अर्को राशि रहेको छ विशेष गरिकन यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन अत्यन्त भाग्यशाली बन्दैछ श्रावण 1 गतेदेखि सज्जनवृन्द सिंह राशि। त सिंह राशि हुने जातक जातिकाका लागि हजुरको सूर्यको बलको प्रभावले साक्षात देवगुरु बृहस्पतिको प्रभाव, आशीर्वाद, शुभ दृष्टिको प्रभावले हजुरहरूका लागि गरिएका कर्म सिद्ध रहनेछन्। जो सरकारी तवरका काम कारोबार गरेर अगाडि बढ्नु भएको छ उहाँहरूका लागि प्रमोसनदेखि लिएर सरुवा बढुवाका स्थितिहरू पनि रहन सक्ने समय रहेको छ। सिंह राशि हुने महानुभावहरूका लागि यहाँनिर लटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभकारक रहनेछ। आन्तरिक रूपमा गरिएको काम कारोबारहरू हजुरका लागि अत्यन्त शुभ रहनेछन्। परीक्षा प्रतियोगिता विद्यार्थी भाइ बहिनीहरूका लागि पनि नवीनतम समय रहेको छ। या इन्टरभ्यू या कुनै पनि तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूबाट पनि हजुरलाई शुभ समाचार सुनिनेछ सज्जनवृन्द र कर्म पनि सफलता रहनेछ। प्रेम जीवन, दाम्पत्यदेखि लिएर अन्य कुराहरूमा पनि एकदमै सफलताजनक रहनेछ। विशेष सिंह राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि सफलताको महिना रहनेछ। हजुरका विगतमा गरिएका कर्महरूलाई पनि यहाँनिर सुधार्ने शुभ अवसर प्राप्ति हुनेछ र साथमा पुरानो लगानीबाट पनि अत्यन्त लाभकारक स्थिति धनका क्षेत्रमा, आय आर्जनका क्षेत्रमा हजुरका दैनिक रूपमा गरिने काम कारोबारहरूबाट पनि अत्यन्त नाफाजनक स्थितिहरू देखा पर्नेछ। विशेष गरिकन वृष र यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि। अर्को राशिले मैले यहाँनिर तेस्रो नम्बरको भाग्यशाली राशि रहेको छ। 2082 साल श्रावण महिनाको 1 गतेबाटै एकदमै भाग्यमा शुभकारक रहँदैछ र साथमा ग्रह गोचरको स्थिति, शुक्रको कृपाले हजुरहरूको शुक्र स्वगृही भए सँगसँगै हजुरहरूका लागि यहाँनिर दाम्पत्य जीवन, प्रेम जीवनमा नवीनतम अवसरहरू हजुरका लागि प्राप्ति हुने देखिन्छ। धनका क्षेत्रमा विलासिताका चिजहरू या विलासिताका भौतिक स्रोत साधनहरू, रियल इस्टेटसँग जोडिएका कुराहरू हजुरका लागि नवीनतम रहनेछन् र वैवाहिक जीवनको यहाँनिर सफलता पनि प्राप्ति हुने देखिन्छ र नयाँ हजुरका लागि पार्टनरसिपमा कुनै काम कारोबार कर्महरू गर्दै हुनुहुन्छ भने हजुरका लागि यहाँनिर शुभकारक देखिएको छ। भाग्यले साथ दिने समय रहेको छ। नयाँ प्रसङ्गका कर्महरूबाट पनि सफलताका साथसाथमा वैदेशिक यात्राका काम कारोबारमा पनि हजुरका लागि शुभकारक रहनेवाला छ। विशेष गरिकन तुला राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। र साथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै अर्को भाग्यशाली राशि लिए मैले यहाँनिर साउन महिनामा अत्यन्त मालामाल धनका क्षेत्रमा लटरी, चिट्ठा या अन्य कुराहरूबाट या साझेदारी गरिएका कर्महरूबाट हजुरका लागि शुभकारक रहनेछ, जुन शनिको कृपा आशीर्वाद बन्दैछ। पहिलो कुरा भनेको कुम्भ राशि हुने महानुभावहरूका लागि जो देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट कुन ठाउँबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिइराख्नुभएका छ, हाम्रो पुराना मित्रहरू नयाँ मित्रहरूसँग विशेष गरिकन उहाँहरू जो कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको यहाँनिर परीक्षाको घडी पनि रहनेछ। हजुरको सफलताको समयका साथमा गोल्डेन पिरियड साबित हुँदैछ, जुन श्रावण महिना हजुरका लागि सफलताका लागि गरिएका नयाँ प्रयास या प्रयत्नरत कर्महरू हजुरका लागि शुभकारक रहने देखिन्छ र साथमा पुराना कर्महरू पनि यहाँनिर सक्सेस रहनेछन् र साथमा सामाजिक रूपमा जो व्यक्तित्वहरू काम कारोबार गर्नुभएको छ सरकारी तवरमा या सेना, पुलिस, आर्मी, सेवा क्षेत्र, राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्र हजुरहरूका लागि बेटर साबित हुनेछ भने भाग्यले पनि साथ दिने समय रहेको छ। कुम्भ राशिका महानुभावहरूका लागि उसो त शनिको अन्तिम चरणमा छन् सज्जनबिन, त यो अवस्था हुँदा पनि यहाँनिर शनि रेट्रोग्रेड अवस्था, उल्टो चालले पनि, बक्री अवस्थाले पनि हजुरका लागि महत्त्वपूर्ण भूमिका, विशेष हजुरको दाम्पत्य जीवन, प्रेम जीवन र साथमा वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूबाट या विदेशसँग जोडिएका कर्महरूबाट हजुरका लागि सफलता प्राप्ति हुने देखिन्छ। विगतमा नबनेका कर्महरू पनि यस बेलामा हजुरहरूले बनाउन सक्नुहुन्छ कर्म मेहनत गरेर सज्जनबिन, र साथमा भाग्यले पनि साथ दिएको छ। साक्षात् शनिको कृपा आशीर्वाद हजुरका लागि नवीनतम साबित हुँदैछ। धनका क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि या सेयर मार्केट या सर्टेन मार्केट अन्य मार्केटहरूमा गरिएको लगानी पनि हजुरका लागि बेटर साबित हुनेछ। धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ जो कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सज्जनबिन जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै कहाँबाट हेरेर कुन ठाउँबाट देश विदेश कहाँ कहाँबाट हेरेर साथ दिनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव, जय हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि लिए मैले पाँचौं नम्बरको भाग्यशाली राशि रहेको छ मीन राशि सज्जनबिन। उसो त राशि चक्रको अन्तिम राशि पनि रहेको छ जसको स्वामी देवगुरु बृहस्पति पनि हुने गर्दछन्। मीन राशिका जातक जातिकाको स्वामी ग्रह सज्जनबिन। त यहाँनिर विशेष गरिकन हजुरलाई राहुको कृपा मिल्नेछ। हजुरका आकस्मिक रूपमा धन प्राप्तिका योगहरू, उल्झनबाट मुक्ति। यहाँनिर मीन राशि जस नपाउने राशिभित्र पनि पर्ने गर्दछ। विशेष गरिकन आफ्नै व्यक्तिहरूलाई आफ्नै व्यक्तित्वहरूबाट धोका गद्दारीका स्थितिहरू बेहोर्नु पर्ने राशि रहेको छ मीन राशि सज्जनबिन। त यस्तो प्रकारको मीन राशिका व्यक्तित्वहरूका लागि पनि यहाँनिर समय अत्यन्त शुभ बन्दैछ। जान्नुपर्ने कुरा यो रहेको छ। 2082 साल श्रावणको 1 गतेबाट मालामाल सूर्य जस्तै चम्किने राशि रहेको छ। अर्को रहेको छ विशेष गरिकन मीन राशि सज्जनबिन। मीन राशिका जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कुन ठाउँ कुन स्थानबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। भगवान लक्ष्मी नारायणको कृपाले हजुरको जीवनमा आएका सङ्कटहरू दूर भएर जाउन्, भाग्यको साथ रहोस्। मीन राशिका व्यक्तित्वहरूका लागि सफलताको समय रहनेवाला छ। राहु ग्रहको कृपा आशीर्वाद, गुरुदेव गुरु बृहस्पतिको शुभ चालले हजुरको सन्तान क्षेत्रका कामहरू बनेका थिएनन्। जो व्यक्तित्वहरू अभिभावक जनहरू हुनुहुन्थ्यो मीन राशिका भनेपछि उहाँहरूका लागि बेटर गोल्डेन समय साबित हुनेछ। भाग्यले साथ दिनुका साथै यहाँनिर राहु ग्रह, राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी रहेको छ, जो अन्तरिक्षमा देखिन्न एकदमै खतरनाक ग्रह रहेको छ, जो कलियुगको पनि राजा रहेको छ सज्जनबिन, जसले एकदमै व्यक्तिलाई जिरोदेखि हिरो र हिरोदेखि जिरोको अवस्था पनि बनाइदिन्छ। यदि कुण्डलीमा खराब र शुभ कुन अवस्थामा रहेको छ त्यसले विशेष महत्त्वपूर्ण भूमिका राख्ने कार्य गर्दछ। मीन राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त राहुको कृपा आशीर्वाद अध्ययन अध्यापनमा विद्यार्थीवर्गहरूका लागि यहाँनिर हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू बाहिरको अप्लाई गरिराख्नु भएको छ, विदेशका यात्राहरूका लागि अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि शुभकारक योगहरू बनेका छन्। गोप्य सम्बन्धहरू हजुरका लागि सफलता प्राप्ति हुनेछ र साथमा गोप्य सम्बन्ध, गोप्य कारोबार अलाउड नगर्नुहोला कुनै पनि काम कारोबार सज्जनबिन, हजुरहरूका लागि शानदार रहनेवाला छ, शुभ रहनेवाला छ। विशेष मीन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि अर्को भाग्यशाली राशि रहेको छ 2082 साल श्रावण महिनामा सूर्य जस्तै चम्किने सज्जनबिन, सूर्य जस्तै बलशाली, सूर्य जस्तै चम्किने र भाग्यले पनि साथ दिने, गरिएका कर्ममा शुभ रहने, हर क्षेत्रमा सफलता प्राप्ति गर्ने राशि रहेको छ। बुध बलवान रहनेछन् सज्जनबिन, जसका लागि जो त्यो राशि रहेको छ मिथुन राशि, जसलाई गोल्डेन समय पनि साबित हुनेछ यो पिरियड भनेको सज्जनवृन्द। शुक्रको दृष्टि पनि शुभ रहनेछ। हजुरका भौतिक विलासिताका चिजहरू, रियल इस्टेटसँग जोडिएका कुराहरू, सौन्दर्यसँग जोडिएका कर्महरूले शुभकारक स्थिति देखाउनेछन्। र साथमा जो जनहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ आय स्रोतहरू, धनमा तपाईँको चाहिँ वृद्धिका स्थिति, स्यालेरीमा वृद्धिका स्थिति, सरुवा बढुवाको स्थिति या तपाईँको चाहिँ सरकारी तवरमा काम कारोबार गर्ने आदरणीय मिथुन राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र कार्यक्रम मन परेका खण्डमा आफ्नो साथी भाइ इष्टमित्र जो जो जन हुनुहुन्छ उहाँहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। र साथमा विशेष गरिकन धन, व्यापार, व्यवसायमा उत्साहशाली समय रहनेछ। बिजनेसमा गरिएको लगानीले हजुरहरूका लागि नाफाजनक रहने देखाइएको छ सज्जनवृन्द। र साथमा इन्भेस्ट गरिएका सेक्टरबाट मनज्ञ रूपमा धन आगमनका स्रोतहरू, कुनै पनि साझेदारीमा गरिएका कर्महरूबाट सफलता प्राप्ति मिथुन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर बनेको छ। र साथमा भाग्यले पनि साथ दिने र कर्मले पनि साथ दिने यहाँनिर हजुरका लागि नयाँ ट्राभलका स्थितिहरू रहनु। त्यसै गरिकन जो व्यक्तित्वहरू टुरिज्म क्षेत्र, IT सेक्टरमा कुनै पनि विषयसँग सम्बन्धित तपाईँको चाहिँ पढाइ गरिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ समय रहनेछ। जो इन्टरभ्यू या वैदेशिक यात्राका लागि कुनै पनि काम कारोबार या तपाईँको चाहिँ डकुमेन्टहरू तपाईँको चाहिँ बुझाउँदै हुनुहुन्छ, भिजा अप्लाई गर्दै हुनुहुन्छ भने हजुरका लागि शुभ कारक रहनेछ, भाग्यले साथ दिनेछ। या गभर्मेन्ट सेक्टरका कुनै पनि जागिरका लागि अगाडि प्रस्तुत हुँदै हुनुहुन्छ या अप्लाई गर्दै हुनुहुन्छ भने हजुरका लागि यो समय अत्यन्त शुभ रहनेछ। सूर्य जस्तै चम्किने राशि रहेको छ मिथुन राशि। यस 2082 साल श्रावण महिनाको मिथुन राशिका व्यक्तित्वहरूले अरूलाई साथ दिने प्रकृतिका व्यक्तित्वहरू हुने गर्दछन्। विशेष गरिकन दुःखमा साथ दिने, हातमाथि हात उठाउने र साथमा विशेष गरिकन साथमा साथ दिने राशि रहेको छ। विशेष दयालु राशि रहेको छ मिथुन राशि, सबैलाई सपोर्ट गर्ने राशि रहेको छ। तर कहिल्यै जीवनमा तपाईँको चाहिँ दुःख कष्ट कलेशले कहिल्यै पनि छोड्दैन सज्जनवृन्द। जहिले पनि मेहनत गर्दा पनि गद्दारी हुनुपर्ने या बाधा अप्ठ्यारो स्थितिहरू रहनुपर्ने त्यस्तो प्रकारको स्थिति मिथुन राशिका व्यक्तित्वहरूलाई जीवनमा धेरै नै भोगेर आउनुभएको छ यहाँहरूले सज्जनवृन्द। र साथसाथमा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँनिर आर्थिक क्षेत्र मिथुन राशिका व्यक्तित्वहरूका लागि श्रावण 1 गतेबाट एकदमै मजबुत रहनेछ। भाग्यले साथ दिनुका साथै हजुरका नयाँ प्रेम प्रसङ्गहरू पनि रहनेछन्। विशेष जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि नयाँ प्रस्ताव या पुरानो छुटेका जोडीहरू जो हुनुहुन्छ उहाँहरूका लागि पनि तपाईँको चाहिँ नयाँ प्रस्ताव या तपाईँको चाहिँ नयाँ मित्रजन, नयाँ पार्टनरसँग तपाईँको चाहिँ घुलमिलका अवस्थाहरू रहन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। धन आर्थिक क्षेत्रमा सफलता, व्यापार व्यवसाय आम्दानीमा वृद्धि या तपाईँको चाहिँ सहकार्य गरेर अगाडि बढेका कार्यहरूमा सफलताका योगहरू बनेका छन्। भाग्यले साथ दिने समय रहेको छ। अर्को अन्तिम भाग्यशाली राशि रहेको छ यस वर्षको, विशेष गरिकन श्रावण 1 गतेबाट अत्यन्त नाम दाम इज्जत प्रतिष्ठा कलेक्सन गर्न सफल रहने राशि रहेको छ। भाग्यले साथ दिने र गरिएका कर्म सफल बन्ने, विगतका गल्तीहरूलाई पश्चाताप गर्ने, जब जागिरका सेक्टरहरूमा अत्यन्तम यहाँनिर तपाईँ चाहिँ नवीनतम ऊर्जा साहसका रूपमा आफूलाई साबित गर्ने शुभ अवसर प्राप्ति गर्ने, सधैँ अरूलाई साथ दिने, दुःख पीडामा तपाईँको चाहिँ अरूको दुःख पीडामा साथ दिने भाग्यशाली गोल्डेन राशि रहेको छ। विशेष गरिकन मकर राशि अघिल्लो पिरियडमा धेरै नै रोएको, धेरै नै कष्ट प्राप्ति गरेको, शनिको प्रभावले कैयौँ व्यक्तित्वहरूको जीवनमा तहस नहसको स्थिति, बाधा व्यवधानको स्थिति, परिवारमा कलह या दाम्पत्य जीवनमा उतार चढावका स्थिति, सन्तानमा उतार चढावका स्थिति, फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ अनेकौं प्रकारको बाधा व्यवधान, जाल झेल, उल्झन, राजनीति हर क्षेत्रमा तपाईँको चाहिँ भोगेर आएको राशि रहेको छ मकर राशि। सज्जनवृन्द, यदि हजुरको पनि मकर राशि छ भनेपछि कमेन्ट गर्न नभुल्नुहोला है। र साथमा विशेष गरिकन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हर हर महादेव लेख्न नभुल्नुहोला सज्जनवृन्द, एक लाइक एक सेयर गर्न नभुल्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि 2082 साल श्रावण महिना अत्यन्त उत्तम रहनेवाला छ। सूर्य जस्तै चम्किँदैछ मकर राशि हुने जातक जातिकाको भाग्य र भविष्य सज्जनवृन्द। त यहाँनिर हजुरहरूका लागि शनि अत्यन्त शनिको कृपा बन्नेछ। पहिलो कुरा भनेको हजुरलाई जागिर एक जागिर होइन, यहाँ दुई दुई जागिर मिल्ने अवस्था पनि छ। कति व्यक्तिलाई तपाईँको चाहिँ जागिरै छैन, त्यस्तो अवस्थामा पनि छन् प्राय व्यक्तित्वहरू। म देखाइदिन सक्छु हजुरको चाहिँ यो श्रावण महिनामा एकदमै उच्चतम सफलतामा रहने त्यस्तो कुनै भाग्यशाली राशि छ त सबैभन्दा मकर राशि छ सज्जनवृन्द, जसलाई मिल्दैछ चौतर्फी सफलता।
हजुरका शत्रु पनि चुर चुर हुनेछन्, हात जोडेर नमस्कार हजुर भनेर दश आङ्ला जोड्नेछन् यहाँनिर हजुर। त यहाँनिर मकर राशिका व्यक्तित्वका लागि जब शनि तपाईँको चाहिँ शुभ हुनेछन् तब हजुरका लागि एकदम शनिको दृष्टि बल एकदमै महत्त्वपूर्ण रहनेवाला छ। शनि भनेको छायापुत्र सज्जनबिन, शनिको कृपा आशीर्वादले भरपूर रूपमा सफलता प्राप्ति गर्दैछन् मकर राशिका व्यक्तित्वहरूले। सरकारी क्षेत्रका काम कारोबार, जब जागिरका लागि अप्लाई गरिराख्नु भएको थियो भने हजुरका लागि जब जागिरको अवसर 100% रहनेछ, जसको शनि शुभ छ सज्जनबिन। शनि दूषित हुन भएन र साथमा कमजोर हुन भएन। साथमा जागिर, राजनैतिक क्षेत्र, नीति क्षेत्र, निर्माताको रूपमा काम कारोबार गर्ने व्यक्ति, फिल्मी क्षेत्रमा या IT सेक्टरमा या कुनै पनि या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार या हजुरका सन्तान क्षेत्रसँग जोडिएका कर्महरू हजुरका लागि सफल बन्नेछन्। विशेष मकर राशि हुने व्यक्तित्वहरूका लागि हजुरका लागि यस समयमा लगानी या तपाईँको चाहिँ ऋण सहज रूपमा प्राप्ति गर्ने, सबैको साथ सहयोग सपोर्ट गर्ने, सपोर्ट प्राप्ति हुने राशि रहेको छ। विशेष गरिकन मकर राशि, मकर राशिका जातक जातिकाको जीवनमा उच्चतम सफलता हासिल हुने समय रहेको छ। सूर्य जस्तै चम्किने राशिभित्र परेको छ। लट्री, चिट्ठा, अन्य चिजहरू उसो त यी सातैवटा राशिहरूलाई लट्री चिट्ठाको योग अत्यन्त राम्रो बनेको छ। रातारात तपाईँको चाहिँ अत्यन्त शुभकारक शुभ फलको प्राप्ति हुने देखिएको छ। तर कर्म हामीले कस्तो गर्दछौँ त्यसमा पनि भर पर्ने कुरा हुँदछ सज्जनवृन्द। र साथमा कुण्डलीमा ग्रह गोचरहरू के कस्तो रहेका छन्, कमजोर रहेका छन् कि या भाग्यशाली रहेका छन् कि या राजयोग बनाएर बसेका छन् कि, त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँनिर हजुरहरू जति पनि सातवटा राशिहरू हुनुहुन्छ, हजुरहरूले विशेष गरिकन यस समयमा सेतो वस्त्रको दान या तपाईँको चाहिँ इत्रको दान या दहीको दान गर्नुहोला, हजुरहरूका लागि शुभ रहनेछ। र शनिबारको दिनमा कालो तिल, चना तेल दान गर्नु अत्यन्त शुभ रहनेछ। असहाय व्यक्तित्व, गरिब व्यक्तित्व, दुखी व्यक्तित्वहरूका लागि, गरिब व्यक्तित्वहरूका लागि बिहिबारको दिनमा पिपलको पूजा गर्नु, शनिबारको दिनमा पिपलको पूजा गर्नु र साथमा तपाईँको चाहिँ अत्यन्त शुभ भोजन गर्नु हजुरका लागि अत्यन्त शुभ रहनेछ। श्रावण 1 गतेदेखि नै मालामालको अवस्थामा बन्नेछन् यी 7 राशि हुने व्यक्तित्वहरू। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? हर हर महादेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।